अझै पछि पानी परेपछि त झन् अझै पलाउँछ जङ्गल।
लौ हिजो र अस्ति बनाएको थियो कि तिमीले यस्तो मिठो। Hello everyone, welcome back to my new vlog. So all right guys, new day new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आज काम त्यस्तो काम केही छैन, खेतको काम पनि सिद्धियो होइन, त्यो जङ्गलको काम अब त्यहाँ जोताउनु मात्रै बाँकी हो। अब जोत्ने खै कहिले हजुरआमा आएपछि हुन्छ कि अब के हुन्छ अथवा त थाहा छैन। अनि बुढीले चाहिँ खानासाना लगभग पकाएर पनि सक्न लागिन्। अनि अब एकदम सरसफाइमा लागिरहेको छिन् बुढी। अब हामीले काम के गर्छौँ भन त, काम त म केही देख्दिनँ
काम गरिदिनु भएको छ र काम ऱ्याङ ड्याङ भए त काम छैन भन्नुहुन्छ।
भन।
ऊ त्यहाँबाट लगेर यो उसमा त्यो झालमा यिनी खामा गाडिदिनु,
कुन यिनी खामा
गाडिदिएर त्यहाँ टनक्क बाँधिदिने। बर्खा पानी परिरह्यो भने यो भङ्गै ढल्छ।
छै बाने छैन र पहिले त्यसरी झाल लगाए
अह कहाँ बाँधे ऊ तल, यो तलपट्टि एउटा बाँध्नु भएको छैन तपाईँले।
दह्रो छ त्यहाँ।
टट त्यस्तो गरेर हुन्छ। अब यहाँ मल यहीँ हुन्छ, मलले उता च्याप्छ, आड त मकैमा भङलाङ्ग ढल्छ। बर्खा पानी आइरहँदाखेरि यिनी सबै त्यहाँ आउँदै गर्दैन, त्यो कुखुराहरू खोसारेर त्यस्तो गरेर त्यहाँ आउँदेखि ढुङ्गाहरू टक्क मिलाएर गर्दैन, पुरा हेल्ले थेल्ले थियो भएको यो। त्यो गरेपछि अब
कहाँनिर कहाँनिर गाडिदिने रे?
भित्ती भए एउटा ऊ त्यो सुरुमा गाडिदिने त्यहाँनिर बनेका, एउटा यतापट्टि गाडिदिने, यतापट्टि केमो छ त्यतापट्टि गाडिदिने, दुईतिर गाडिदिने।
उताको सबभन्दा टुप्पाकोमाको यताको
यिनी साना साना बिचबिचमा घुसाएर ऊ त्यहाँ त्यो रसी तिनी त्यो
सब घुस्ने ठाउँमा त सब घुसाइ छन्, त्यहाँ घुस्दैन, बरु बान्ने बाने सलिलो होला।
रसी पोख्ना छ त्यहाँ, तिनले टनक्क बाँधिदिने। बाँधिदिएर अब साँझ त्यो जङ्गल सङ्गल तल घामले सुकिसकेपछि आगो सागो लगाइदिनु पर्ला त्यहाँबाट।
जङ्गलले के सुक्नु पर्यो र, त्यो त आगो लाग्दैन, काट्याक त आगो लाग्दैन, अरू त्यो अलि झेङ्टा भएको पहिला काट्याएको त्यो चाहिँ लाग्न सक्ला।
आगो लाग्दैन के, त्यो आगो लाग्दैन भने त खेतमा फाल्ने होला रे, तलपै फाल्ने, तलपै फाल्ने, त्यहाँ सबै क्लिन गराएपछि सजिलो हुन्छ।
बरु सेमल दिउँला एकतिर। ल ल भनेपछि आज काम यही दुई भाइको। ए कान्छा आऊ त बा बाहिर, ए कान्छी आऊ त बा बाहिर।
के गरे होला
कान्छी बल्ल कहिले गएको अरे? अस्ति साँझ गएको हो नि, बल्ल आज बिहान आएको।
नानी आयो नि त तपाईँ। बिहान आइपुग्छ, आटो लिनु त, आटो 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 लिएर आउनु आटो।
आँटो पकाउने हो, आँटो सिद्धिया भने होइन र?
दही ल्याउनु, दही ल्याउनु भएको नि त बाबुले, दहीसँग आटो खाने हो, आटो खाएँगे त, आटो खाएँगे।
आँटो सिद्धिया भने होइन र? आँटो सिद्धिया भने होइन र?
अब यति हो अन्तिम हो। अब मकै पाकेपछि मात्र हामीले आटो खान्छौँ, यो अन्तिम आटो।
अन्तिम आँटो। अच्छा, अझ अन्तिम हुन्न यो, अझै दुईचोटि हुन्छ कि यो बुढी आज?
त्यहाँबाट गोरुलाई पुस्कर झारिदिनु त अलिकति।
बुढी यो भोलिलाई नै हुन्छ क्या?
हजुर आज र भोलिलाई हुन्छ।
आजै सकाउनु मिल्दैन यसलाई पकाएर?
किन हतार भए कहिले सकेला र भात खानु पाम्ला भन्नु भएको नि, त्यही हो।
होइन होइन, त्यस्तो आँटो मिठो लाग्छ मलाई त। ल पकाऊ फेरि,
ए मेरो किन तजभरि यति कुरा दुख्नु।
बड्डै भयो।
तपाईँ चलाउनु, म हालिदिन्छु कि अलिक डल्ला पर्छ नभए।
हो र?
म थोकेर हालिदिन्छु, तपाईँ सार सार पार्नु। यो के अरे यो पुताको हो नि, पिठो र आँटो एकै ठाउँ छ, त्यही डल्लो पर्छ।
ल ए पिठो र आँटो एकै ठाउँ त मैले त देखेको छैन त्यही अझ हजुरआमाले।
सार सार चलाउनु के, हल्ला नगरेर कति मिठो हुन्छ कति हो।
मिठो त मिठो बनाउँछौ तिमीले हजुरआमा जस्तै।
सार सार ओढाल्नु के ऊ परिको डल्ला।
हिजो र अस्ति बनाएको थियो कि तिमीले यस्तो मिठो हजुरआमा जस्तै गिलो टक्क।
पानी धेरै हुन्छ
एकैचोटि नहाल, अब एकछिन होडलम, पानी धेरै हुन्छ फेरि।
सार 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 पार्नु के, मैले कति पनि जान्दैन अब।
अब तिमी पास भइसकेको छौ के गराइ गराइ। अब म आटोले पोल्या हिजो तिम्रो,
हिजो हेर्नु न मेरो पोलेर आएको फत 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 गरेर पोल्यो,
ए अलिक ध्यान दिन पर्छ नि।
यसरी फत्किएको थियो, हिटी थियो हाल त स्वास्थ पार्यो।
पानी धेरै भयो अहिले फेरि पुरै जान्छ कि
त्यहाँ डाँडो दिनु त नानी अलिकति झिक, मैले मस्काउने बेला हाले हुन्छ।
होइन? हाल ठिक छ, ठिक छ, ठिक छ, अहिले हाल्दा हाल्दा ठिक हुन्छ,
होइन पोखिन्छ क्या, पोखिन्छ,
हाल्दा हाल्दा ठिक होला बुढी।
पोख्यो भने नि
पोखो भने अब के गर्ने,
ओह्राल्नु ओह्राल्नु ओह्राल्नु।
यसरी हुँदछ है गाइस। ल भयो कान्छ, भयो कान्छ।
तपाईँको हात पोल्यो।
मेरो बुढी फेरि अझै यो आँटो पकाउन अझै एक्सपर्ट भएको छिन्, अनि त्यही भएर एउटाले चलाउने एउटाले हाल्ने गरेपछि मात्र अलि हुन्छ। अस्ति एक दिन अलि अस्ति एक दिन आफै हाल्ने आफै चलाउने गरेर पुरै ढिलो भएर डल्ला डल्ला परेको थियो, त्यही भएर आज चलाउन पठायो कि यिनले।
मैले पकाएर अलि अस्ति
तर हिजो अस्ति चाहिँ राम्रो पकाएको थियो, अलि अस्ति कतिखेर गराएको थियो। यस्तै यस्तै गरेर गर्दै सिक्ने ऊ।
कान्छी बहिनी कहाँ कहाँ आऊ तिमी? हिजो आउने बिहान नै आउने भनेको यति ढिलो गर्छन् अर्को दिन बिहान। अलि ख्याल गर्ने है, ख्याल गर्ने, जे भयो भने अरू मलाई थाहा छैन। हिजो बिहानै आयो भने मान्छे आज बिहान आउने यार होइन। केटाकेटी आइज कान्छा, साप्लो ल्याइस्, आइज काम गरौँ, साप्लो लिएर आऊ त। यति गाडिदिउँ यता र यता। अब हजुरआमाले अस्ति अराएर गयो, हजुरआमा आउनु भएन, आउनु बेला भयो भने फेरि केही काम नदेखि गेली गर्नुहुन्छ। एउटा ऊ त्यहाँनिर कुनामा, त्यहाँ फेरि पहिलाका छ क्या, एकदम यो हल्लिन्छ। म देखाउँछु तपाईँहरूलाई, हेर्नु। यो फेरि पुरानो छ क्या, हामीले केही गराएन। यो हल्ली दर त दरै छ, तर पनि यिनी पुरानो खामा लगेर यिनी यो रुखमाइमा पर्दैन, अनि त्यहाँ नयाँ पुरानोमा मिक्स गरिदिन्छ होइन।
आज चाहिँ हामीले यहाँ सरसफाइ गर्दैछौँ, किनभने अब बर्खा लागिसकेको छ, यहाँ जङ्गलहरू उम्रेर यस्तो भए अब अझै पछि पानी परेपछि त झन् अझै पलाउँछ जङ्गलहरू। त्यही पनि पानी अब बर्खा त लागिसक्यो, अब पानी नपर्दा मात्रै हो। पानी नपर्दासम्म चाहिँ यहाँ सरसफाइ गरौँ भनेर आज चाहिँ हामीले घरतिरै सरसफाइ गरिरहेको छौँ। खानासाना बनाएर मैले चाहिँ यहाँ जङ्गलहरू गोड्दैछु, अनि मेरो बुढोले र बाबुले चाहिँ उता खाना गाड्दै हुनुहुन्छ। ए बुढो,
ल के गर्नु यो अलिकति आएपछि ल गाडिदिउँ। अलिकति होचो भयो गाइस, अहिले आउनु त यतापट्टि अलिकति यो हल्का यो न यो फेरि दर छैन कि यो, अनि यस्तो यस्तो डोरले बाँधे यसलाई फेरि अब पछि सेफ्टीको लागि यसलाई उ गरिदिएको। तर अलिकति कान्छा माटो हालिदियो त तलबाट, म यस्तो उचाल्छु फेरि सरसर आप्छु। ए माटो केले घोच्यो कि टोको? ए ल हाल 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 हाल। हेर्नु गाइस कस्तो हाल्दैछ हामीले यस्तरी यो माला माथि उचालेर तलबाट माटो हाल्यौँ। अब कि बढी खन्ने छ कि त्यस्तो, अब यसलाई झाललाई त्यस्तो आस्न खन्न पर्दैन, तर यो लामो हुन्छ भनेर हामीले आफ्नै खनेको थियौँ कि।
भयो यति त हुन्छ।
हजुर अब यसलाई फेरि त्यहाँ अड्डोमा त्यो हात थिच्छु कि अहिले कानको जाली रहनको छु नम्बरी। ल हाल हाल। ल अब ढुङ्गा हालौँ पहिला, रुख सानो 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 ढुङ्गा लिएर आएको, सानो सानो। खोइ साप्लो साप्लो खोइ त। अब यसलाई ढुङ्गा खोज्न, ढुङ्गा क्लियर भयो है। यो दह्रो पनि दह्रो भएको छ। अनि यो चाहिँ हल्का अलिक पुरानो हो कि हामीले नयाँ हालेको थियौँ, अनि फेरि सेफ्टीको लागि बर्खामा अलिक गाह्रो होला भनेर डल्ला भनेर यो हालिदिएछौँ। त्यहाँ चाहिँ पर्दैन, त्यहाँ दुईवटा छ उतापट्टि। यता चाहिँ हाले गरेको थियौँ, यता चाहिँ रुख छ यो केमुको, ट्याक्कै कापे छ यो केमुको, त्यहीमा मिले त्यो भएपछि पर्दैन होइन, बोनस हो क्या त्यो होइन बुढी? कहिले सापल। अनि के भनेपछि हजुरआमा गएको कान्छो भाइ लौ त यो अन्दर गरेर राख। हजुरआमा गएको आज लगभग एक हप्ताभन्दा बढी बढी लगभग भइसक्यो। हजुरआमा अझै आउनु भएको छैन, कहिले आउनुहुन्छ? अनि हजुरआमा आएपछि फेरि के काम गर्नुहुन्छ? ए ठुलो काम, फेरि सानो काम त गरिहालिन्छ, ठुलो काम ए यो गर यो गर भन्नुहुन्छ कि अनि बुढो मान्छे काम त गर्नै पर्यो होइन र, घर बसिसकेपछि। ए भगवान्, बुढी के हो तिमीले पुरै मलखातमा झाडु लाउँदै लाउँदै मलखातमा पुगेको छौ यस्तो सरसफाइ?
यिनी फालेर हिँड्नु भएको के मलखातमा झार लगाएर।
अच्छा म त के मलखातमा झाडु समात्दै हिँड्यौँ, पुरै झाडु लाउँदै उहीँ पुग्यौ कि मलखातमा भने त्यस्तो सोचेको थिएँ कि। अलिअलि काम गर्दा गर्दै अलिकति त्रुटिहरू त आइहाल्छ नि त बुढी, नरिसाउ न, तिमी धेरै रिसाउँछौ के, रिसलाई अलिकति ठाउँमा लाख न, म चिसो पानी हालिदिन्छु। ल ल जय भयो।
नाटक नगर्नु है अहिले।
हो क्या गाइस, आज त पानी आयो, धेरै दिनपछि पानी आउने जस्तो गरिरहेछ। त्यही भएर यतातिर अब सामानहरू स्याहार्ने, बुढीले यिनी पेटीहरू ढाक्ने। कुखुरा छोडिदिउँ छोडिदिउँ कि पानी आउनु लाग्छ।
कहाँ छोडिदिनु होला र? छोडेर झन् पानीमा झन् खान्छ।
अनि यस्तै रुजो नि यसलाई यहीँ एकछिन खेल्छ के। कुकुर छ अझ, कुकुरले त्यो स्यालहरू आउनु दिन्न।
म नि लामो सुत्ने, तपाईँले हेर्ने भने ढाकिदिनु।
म खोल कुन त त्यही त क्या निकालिदिउँ। ल जाऊ जाऊ। फलपर सीताले खाने कुखुरा हो कि नि, चडम्म चडम्म होइन। सुत्केरी भयो होला नि, सुत्केरी भयो नि भयो नि के
आमा हेर्नु घुर्छु क्या।
खुर्सिन दिउँ न। हा हा ओए उता बाहिर गएर खेल एकछिन। ओए कुकुरे यहाँ आइज। ओए यहाँ कुखुरा हेर है, यहाँ आएर बसेछस्। कुखुरा हेर है, कुखुरा हेर, कुखुरा कुखुरा यहाँ कुखुरा हेर्न आइज। यहाँ कुखुरा स्यालले खायो भने त नि फेरि जाने छु। यहाँ कति, यहाँ एउटा कुकुर छ होइन, कति यहाँ बल्ल कुखुराहरूलाई आजभोलि अलिकति डर छैन, नत्र कुखुरा त फेरि स्यालले अँधेरो अँधेरो गरेको चारैतिर। हेर्नुहोस् गाइस, यस्तो मेहनत गर्नुपर्छ हाम्रो घरलाई पानीबाट ओत्लाउनको लागि। बुढीले लिपेको दिनाचार दिनाचार कता मेहनत खराब गरिदिन्छ नि बुढी। हेर्नु न पेटीभरि यस्तै हो सधैँ होइन। डेली भ्लग हेरिरहने मान्छेलाई त थाहा छ अवस्था घरको हाम्रो। नहेर्ने यसो नयाँ नयाँलाई चाहिँ यो चाहिँ एकदमै भनिराख्ने कुरा हो। अनि यतातिर तलतिर पनि कान्छी बहिनीले लगाउँदैछिन्। अनि को यिन सब ऊ हो, अनि भुसहरू छ, धानको भुस। अनि यसमा कोइलाहरू छ, अनि खेर गएको कोइलाहरू। चुल्हा सानो छ नि त हाम्रो, सित्ती कोइला पर्दैन, अब खरानी पर्दैन। अनि हाल्दा हाल्दै अनि फेरि कोइला निकाल्दै दाउरा हाल्दै त्यही गर्दै गर्छौँ क्या हामीले। अब यो चुल्हालाई पनि ढाक्ने यहाँ यो बाकस, कुच्याको बाकसको ढक्कन छ, यसले ढाकिदिन्छौँ। यहाँनिर यसरी गर्छ होइन बुढी हामीले काम। अहिले चाहिँ हामी यहाँनिर फेरि पनि कुथ्रुके खोज्न आएको छौँ, बुढी, म अनि मेरो भाइ। यस्तो होला, यसलाई न्युरो पनि भन्छन्, हामीले कुथ्रुके भनेर चिन्छौँ। ल तपाईँहरूकोतिर के भनेर चिन्नुहुन्छ? यहाँनिर यो कुलोको, यहाँनिर आफ्ना कुलो छ है, कुलोको ढिक ढिकतिर मान्छेले यतातिर बिउ पनि राखेका छन्।
कसलाई देऊ त?
यिनी पुरा खेतमा। लौ मैले त यति मात्र भेटाएको, खै कति छ हेरौँ त के के छ। यिनी पारी फुपूको ठाँटीतिर गएको। अनि यो के के हालेको छ नि मा बोडी अनि मकै देखाउ न खोलेर एकचोटि।
अब यो यहाँ बाटो बाटो खोल्ने कुरा हुन्न, अब घर घर खोल्ने कुरा हुन्छ, हामी घर जान्छौँ।
ए ल ओके छ त। ल अघि आउँदाखेरि अलिअलि टिप्या, खासै छैन अहिले त, सब ग्वाला हिँड्ने मान्छेले टिप्या रहेछन् नि,
हजुर के सुबास आउँछ भन्दै राखिदिनु गर्ला नि त, यहीँ के बात गर्नुहुन्छ कि तपाईँ?
खासै छैन। त्यो पनि हो नि बुढिया।
हो गुडिया,
भयो ठिकै छ। अलि म आलु सालु मिसाउने ट्याकटुक होइन बुढी, पानी सानी मिसाउने भइहाल्छ।
अलिकति मुइसो मुइसो बुढी तरकारी खोज्न पठाएको मान्छेलाई भुइँ हराएर खोज्न जानुपर्छ हाम्रो घरमा। के गर्नु, दुई भाइले तरकारी खोज्न पठाएको यस्तो हालत छ।
पानी चक्रक सुकाची, कान्छीले पानी चक्रक सुकाची, केही छैन,
हेला त्यो जल्या बासी त कसको आइफोन? त्यही हो कि गर्नु, त्यही भएर हो कि मैले लकडाउन सिकाउनु। मोबाइल हेर्ने खाली टाइममा एकछिन पढौँ भन्ने होइन, गाउँ गएपछि भुइँ हराउने, घर आएपछि मोबाइल हेर्ने, हर परीक्षामा आलु खाने। अब के पकाउने हो वास्तवमा?
ठिकै छ। अन्त यो बोडी र जोलुका कुथ्रुके मिसाउन कस्तो हुन्छ?
यो उसुन्या छ, आलु नि उसुन्या छ, यो बोडी पाक्दैन फेरि त्यसमा। यो बोडी भोलि बिहान पकाउँला है
हुन्छ
कि कुथ्रुके भोलि बिहान आटोसँग खाने?
भोलि बिहान खाउँला त्यसलाई, आटोसँग मिठो हुन्छ।
यो नि यो बोडी र झोल हल्का झोल गराएर नि,
झोल मिठो हुन्छ त्यो, जस्तो भए पनि जस्तो जाने खाऊ तिमीले, जे भए पनि पकाऊ।
अनि बोडीको के च्याप्प चुप्प टक्क टुक्क पार्ने के।
टक्क टुक्क पार तिमीले जानेछौ।
आलु उसुन्या छु, यसलाई भोलि बिहान उसँग मिठो हुन्छ कि।
जे भए पनि तिमीले गराइहाल्छौ, गरौ यार। अब के गर्ने, टेन्सनै टेन्सन छ आफूलाई त, के गर्ने।
किन त्यस्तो भन्छु के म छु त,
तिमी त छौ त, तिमी नभएपछि त म कहाँ हुन्थेँ र, होइन र।
तिमी नआएपछि त टेन्सनै हुन्न भन्न खोज्नु भएको क्या।
म त तिमीसँग कुरा नगर्दै तिमी नहुँदै त खाएकै पच्दैन।
कान्छा खाएकै पर्दैन।
पोटी पनि आन्न भन्नु।
खाएकै पर्दैन।
फेरि हाँस्नुभयो। किन हाँस्ने?
ल ठिक छ, ओके गाइस, अब नेक्स्ट भिडियोमा भेटौँला। आजको भिडियो अलिकति छोटो भयो, अलिकति इन्ट्रेस्टिङ पनि भएन होला, त्यसको लागि माफी माग्न चाहन्छु। ल okay guys, see you tomorrow, next time भेटौँला, यानि कि भोलि। ल बाई बाई भनिदिउ न बुढी।
बाई।